अनि यो मानसिक स्वास्थ्य र यो समस्याहरूको समाधान आइडेन्टिफाई भयो मानिलियो, होइन, एकजना व्यक्ति मानसिक स्वास्थ्य राम्रो छैन रहेछ भनेर थाहा भयो भनेदेखि समाधानका उपायहरू के के हुन सक्छन् होला?
अब धेरै कुराहरू छ। एउटा त अब लेभल हेरेर पनि हुन्छ। कति चाहिँ अब काउन्सिलिङ जाँदा पनि समस्याको समाधान हुन्छ। काउन्सिलिङ पनि जान पर्दैन। कति त अब तपाईँले विश्वास गर्ने व्यक्तिसँग गएर तपाईँले सेयर गर्नुभयो भने पनि त्यसले तपाईँको केही हदसम्म त्यसले कम गरिदिन्छ। अनि कसै कसैको चाहिँ अब ठिक भयो पनि, अब मेरोमै पनि कतिचोटि काउन्सिलिङमा आउँछ, एकचोटि आउने बित्तिकै मलाई त ठिक भयो भन्ने पनि हुन्छन् भने मैले एकजनालाई 2 वर्षसम्म पनि काउन्सिलिङ गराएको छु क्या। अब त्यो लेभल हेरेर हुन्छ हुन चाहिँ, अघि नै पनि भने, होइन? तर त्यो भयो भने अर्को भनेको चाहिँ अब यो हस्पिटल गएर अब यो सर्टेन कुराहरू चाहिँ अब औषधि खानै पर्छ क्या। अब यो अब धेरै कुरा अब यो के अरे स्किजोफ्रेनिया भन्छौँ हामी, त्यसपछि अनि आएर यो अब डिप्रेसन, एङ्जाइटीको पनि औषधि तपाईँले खानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि यसले चाहिँ हर्मोनल इम्ब्यालेन्स भएको हुन्छ हाम्रो शरीरमा। अनि जब एङ्जाइटीको औषधि खान्छौँ, जब डिप्रेसनको औषधि खान्छौँ, त्यसले चाहिँ हर्मोनलाई ब्यालेन्समा लिएर आउँछ। अनि त्यसपछि चाहिँ फेरि म काउन्सिलिङ चाहिँ जानु भन्छु। किन भन्दाखेरि काउन्सिलिङ अर साइकोलोजिस्टकोमा, किन भन्दाखेरि त्यो तपाईँको त्यसले त्यो बडीको फिजिकल सिम्टम्सहरू मात्रै निको पार्यो नि त। तर जुन चाहिँ अब इक्जाम्पलको लागि मैले त्यो भनेँ नि, त्यो बच्चा अब त्यो चाहिँ त्यो सेक्सुअल अब्युज भएको थियो। सेक्सुअल अब्युज भएको उसको त त्यो सिम्टम्स पो गयो त, उसको त्यो प्रब्लम त गएको छैन नि त। त्यसलाई त अब उसलाई त अब कतिचोटि चाहिँ यो सेक्सुअल अब्युज भएकोहरूलाई चाहिँ के हुन्छ भने मेरो कारणले हो कि भन्ने हुन्छ, उसलाई त्यसले कति ट्रमाहरू दिएको हुन्छ। सो त्यसलाई चाहिँ नि कम गर्नलाई चाहिँ फेरि काउन्सिलिङले हेल्प गर्छ। अनि अब हामी क्रिस्चियनहरूको चाहिँ के छ भने प्रार्थना गर्नुपर्छ भन्छौँ, अनि प्रार्थना पनि गर्नुपर्छ। प्रार्थना त्यो ट्रिटमेन्ट सँगसँगै प्रार्थनालाई लानुपर्छ। अनि त्यसपछि नि कतिचोटि चाहिँ अब प्रार्थना मात्रै गरौँ भन्ने पनि हुन्छ, तर म उहाँहरूलाई चाहिँ के सल्लाह दिन्छु भने प्रार्थना सँगसँगै तपाईँले, किनभने परमेश्वरले नै बुद्धि ज्ञान दिनु भएर जति पनि यो साइकोलोजिस्ट, अहिले त अब हाम्रो क्रिस्चियन साइकोलोजिस्टहरू पनि छन्, क्रिस्चियन साइकेट्रिस्ट पनि छ। त हामीलाई होइन मलाई चाहिँ नि अब क्रिस्चियन नै चाहिन्छ जस्तो लाग्छ भने त्यो पनि छ कि अब क्रिस्चियन काउन्सिलर्सहरू त झन् टन्न नै छन्, त्यसमाथि पनि यो साइकोलोजिस्ट, क्रिस्चियन क्लिनिकल साइकोलोजिस्ट, साइकेट्रिस्टहरू पनि छन् के। त्यो कारणले गर्दाखेरि चाहिँ सबै कुरा सँगै गर्दै जाउँ। किन भन्दाखेरि त्यसपछि तपाईँको डेली रुटिनमा खानेकुरामा होइन, कुनै कुनै खानेकुराले अब हाम्रो त्यो यो म फिलिपिन्समा हुँदा चाहिँ ह्याप्पी फुड भन्थ्यो क्या, उनीहरूको एउटा स्लोगन चाहिँ के भने "When we meet, we eat" भन्ने थियो क्या। फिलिपिनोहरूको मिटिङ चाहिँ कस्तो हुँदो रहेछ भने खानेकुरा बिना अधुरो टाइप्स। अनि त्यो हुँदाखेरि चाहिँ खानेकुरा चाहिँ कस्तो त भन्दाखेरि ह्याप्पी फुड। अब ह्याप्पी फुड भनेको के हो भन्दा चिप्स, कोल्ड ड्रिङ्क्स होइन, त्यो सुगरी फुडहरू हुन्छ नि, अनि त्यो बेसी कार्ब्स भएकोहरू, त्यसले चाहिँ तपाईँलाई खाँदाखेरि एकछिनलाई एउटा आहा मैले खाएँ भनेको एउटा त्यो सेटिस्फ्याक्सन दिन्छ क्या। तर त्यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँलाई एकछिनको लागि मात्रै दिने भयो, त्यो त नि it's not going to help तपाईँको फिजिकललाई नि त। त्यो हुँदाखेरि अब एक्सर्साइजदेखि लिएर सबै कुरा आउँछ। त्यो सबै कुराहरू चाहिँ सबै गऱ्यो भने चाहिँ नि यो मानसिक स्वास्थ्यबाट हामी स्वस्थ भएर निस्किन सक्छौँ।
एकजना मानिलिऊ मान्छे who is going through hard times, होइन, अफकोर्स आइडेन्टिफाई हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा होला। तर नेक्स्ट स्टेप भनेको चाहिँ what to do about it। अब अहिलेको हाम्रो जस्तो कन्टेक्समा पनि अघि पनि तपाईँले भनिसक्नुभयो जस्तो लाग्छ, कति कुराहरू ट्रिकी पनि छ।
छ।
एक त तपाईँको समाजले नै मानसिक स्वास्थ्य अथवा मेन्टल भनेपछि नराम्रो प्रकारले सोचिहाल्छ अलरेडी। अझ क्रिस्टमा चाहिँ क्रिस्चियन हो भनेदेखि चाहिँ प्रार्थना गर्नु, पुस्तक गर्नु, भूतात्मा शैतानले लाग्यो भन्ला। तर हामीले यसलाई चाहिँ how do we encourage, विशेष गरी युथहरू जो होइन यो विषय नै टबु हो, अलिकति गाह्रो छ यो खुलेर भन्नको लागि मान्छेमा, कसरी हामी सेफ स्पेसमा इन्करेज गर्न सकिन्छ होला ताकि युथहरू they can seek help के, होइन, सहायता उनीहरू माग्न सक्छन्, केही छ?
एउटा त यसलाई अब जेनरलाइज गर्दै लानुपर्छ। चर्चमा पनि हामीले यसको बारेमा कुरा गर्न थाल्नुपर्छ क्या। किन भन्दाखेरि अब चर्चकै पास्टरले या चर्चको लिडरहरूले नै त्यस्तो मानसिक स्वास्थ्य भनेको केही होइन, त्यो सैतानको काम हो, प्रार्थना गर्नुपर्छ भनिदियो भने सिद्धियो। तर उहाँहरूले चाहिँ मानसिक स्वास्थ्य पनि एउटा it is a issue होइन।
होइन, यसको बारेमा हामीले कुरा गर्न पर्छ, God also cares about our mental health भन्ने कुराहरू गऱ्यो। त्यसपछि आएर अब इक्जाम्पलको लागि म कतिजनालाई सजिलो पार्नको लागि म भन्छु क्या, even me as a counselor मलाई पनि काउन्सिलिङ चाहिन्छ भन्छु क्या। अनि अब हाम्रो काउन्सलर्सहरूको चाहिँ के चाहिँ हुन्छ भने एउटा यो सुपरभाइजरहरू हुन्छ। अनि सुपरभाइजर हुँदाखेरि कतिचोटि अब हामी आफ्नो स्पेसली हुन त क्लाइन्ट रिलेटेड कुराहरू गर्ने हो होइन, तर त्यो हुँदाखेरि चाहिँ अब कस्तो भने अब मलाई अब हामी कस्तो भन्छ भने हामी चाहिँ डस्टबिन हो भन्छौँ क्या। जब मान्छे आउँछ उसको जति पनि फोहोर कुराहरू छ नि, अब त्यो उसले भोगेको कुराहरू, अब त्यसलाई अब भन्नुपर्दाखेरि जति गाह्रो कुराहरू छ उसले हामीलाई डम्प गर्छ नि त। म पनि त मान्छे हो, मलाई पनि त गाह्रो हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ I need someone to dump it क्या फेरि। अनि त्यो हुँदाखेरि चाहिँ अब अनि म चाहिँ के गर्छु भने म पनि काउन्सिलिङमा जान्छु or I also need counselling भने it's normal for you to come to a counselor भन्ने कुराहरू हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ अब यसलाई चाहिँ नि कस्तो हो भने त्यही नर्मलाइज गर्दै लानुपर्छ क्या। अनि हामीले चर्चमा होइन अब टाइम टाइममा युथ सङ्गतिहरूमा पनि अब कहिलेकाहीँ यसको विषयमा आएर बोलिदिनुहोस् न हुन्छ कि अब यस्तै पडकास्टहरू हेरेर होइन, त्यसपछि अनि आएर यही रिलेटेड मेबी मुभिजहरू छन्, मुभिजहरू हेरेर, किनभने अब हाम्रो अहिले पनि कति उहरूमा चाहिँ अब यो मुभीहरू हेर्नु हुँदैन, चर्चमा मुभी देखायो, क्रिस्चियन मुभी होइन, अब सेकुलर मुभीहरू देखायो भन्ने पनि हुन्छ। तर मेन्टल हेल्थ रिलेटेड मुभिजहरू होइन, त्यसपछि आएर त्यही त्यो रिलेटेड अब सानो सानो त्यो रिल्सहरू हुन्छ कि के हुन्छ, त्यो जस मेन भनेको चाहिँ नर्मलाइज गर्न पर्यो। नर्मलाइज गर्दाखेरि कस्तो भने हामी काउन्सिलरकोमा जाँदैमा, डक्टरकोमा जाँदैमा हामीले परमेश्वरलाई त्यागेको त होइन नि त। It's more of like त्यो सँगसँगै परमेश्वरको मेन त निको पार्ने त उहाँले नै हो, फेरि अरू त्यो औषधिलाई पनि उहाँले नै छोएर निको हुने हो। तर we need to do this together र अनि it's normal, it's okay. यो भनेको चाहिँ मानसिक स्वास्थ्य भनेको चाहिँ त्यो के अरे अब इक्जाम्पलको लागि डिप्रेसन, एङ्जाइटी भनेको चाहिँ के अरे सुगर प्रेसर जस्तै हो भन्ने कुरा अब अहिले त नर्मल भइसक्यो नि त। ए जसलाई पनि ए मलाई त सुगर छ भन्छ, मलाई त प्रेसर छ, त्यही भएर म यस्तो खाइरहेको उस्तो खाइरहेको भनेर नर्मलाइज गरिसकेको छ नि। भने यो कुरालाई पनि नर्मलाइज, ए उसलाई डिप्रेसन छ, उसलाई अलिकति गाह्रो छ, उसलाई हामीले अलिकति केयरफुल्ली ह्यान्डल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नर्मलाइज गर्न सक्यौँ भने चाहिँ I think त्यो भनेको एउटा यो हिलिङको चाहिँ त्यो हिलिङ टुवर्ड्स त्यो जुन चाहिँ रोड छ नि, त्यो चाहिँ फर्स्ट स्टेप चाहिँ that could be that.
जय मसीह साथी, नमस्कार। यहाँ सबैजनालाई हाम्रो ब्रेक टाइम पडकास्टमा स्वागत भन्न चाहन्छौँ। हाम्रो ब्रेक टाइम पडकास्टको एपिसोड्सहरू यहाँले हेरिरहनु भएको छ र मन पनि पराइदिनु भएको छ, त्यसको लागि यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ। र यदि यहाँहरूले हाम्रो ब्रेक टाइम पडकास्टको एपिसोडहरू हेरिसक्नु भएको छ तर अझै पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ कृपया प्लिज है, तपाईँलाई हामी हाम्रो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला भनेर हामी आग्रह गर्न चाहन्छौँ। त्यो गरिदिनु भयो भनेदेखि चाहिँ हामीलाई धेरै सहायता मिल्नेछ र तपाईँले आगामी दिनमा हामीले नयाँ एपिसोडहरू ल्याउनेछौँ, त्यो पनि तपाईँले छुटाउनु हुने छैन।